नमस्कार। आज हामी पिटर थिलको एउटा निकै चर्चित किताब जिरो टु वान बारे अलिक गहिरिएर कुरा गरौँ न।
गरौँ। यो किताबले स्टार्टअप र भविष्य निर्माणबारे धेरैको सोच नै हल्लाइदिएको छ, होइन?
हो त। हामीसँग यसको एउटा विस्तृत समीक्षा पनि छ र हाम्रो उद्देश्य चाहिँ यसका मुख्य तर्कहरू, खास गरी उद्यमीहरूलाई कसरी यसले अलि फरक ढङ्गले सोच्न लगाउँछ भन्ने खोज्नु हो।
एकदम।
सुरुमै एउटा कुरा आइहाल्छ, थिल भन्छन् नि, प्रतिस्पर्धा गर्नुभन्दा त एकाधिकार, मतलब मोनोपोली बनाउनु राम्रो रे। यो त अजीब लाग्यो नि सुन्दा।
यो उनको एकदमै मुख्य र अलि के रे विवादास्पद तर्क हो। यसैबाट सुरु गर्दा हुन्छ।
ल, पहिले त पिटर थिल को हुन् भन्ने अलिकति सबैलाई थाहा नहुन सक्छ।
उनी सिलिकन भ्यालीका ठूला खेलाडी नै हुन्। पेपालको सहसंस्थापना गरे। पालन्टियर टेक्नोलोजिज पनि।
अनि फेसबुक जस्ता कम्पनीमा सुरुमै लगानी गर्ने पनि।
हो, एकदमै सुरुवाती लगानीकर्ता। अनि यो किताब चाहिँ खासमा उनले स्ट्यानफोर्डमा दिएको एउटा क्लासको नोटमा आधारित हो।
ए, विद्यार्थीले टिपेको नोटबाट किताब बनेको।
हो, ब्लेक मास्टर्स भन्ने उनका विद्यार्थीले नोट तयार पारेका हुन्, पछि किताबकै रूप दियो।
चाखलाग्दो, किताबको नाम नै जिरो टु वान। यो शून्यबाट एक, यसको मतलब के हो खासमा?
थिलले प्रगतिका दुई किसिम छुट्याउँछन्। एउटा वान टु एन, मतलब हराइजेन्टल।
भनेको पहिले भएकै कुरालाई अलि बढाउने, सुधार्ने।
ठ्याक्कै। जस्तै एउटा रेस्टुरेन्ट छ, अर्को खोल्ने, नक्कल गर्ने वा विस्तार गर्ने। तर अर्को छ जिरो टु वान, भर्टिकल प्रगति।
यो चाहिँ?
यो भनेको चाहिँ पुरा नयाँ चिज बनाउने, जुन पहिले दुनियाँमा थिएन। पहिलो कम्प्युटर, पहिलो हवाई जहाज, त्यस्तो के।
ए।
थिलको भनाइ के छ भने वास्तविक ठूलो प्रगति र दिगो मूल्य सिर्जना हुने भनेकै यही जिरो टु वानमा हो। नक्कल गरेर त खासै हुँदैन।
अनि यहीँनिर एकाधिकारको कुरा जोडिन्छ होला, होइन त? त्यो "All happy companies are different" भन्ने अध्यायमा।
एकदम। उनको तर्क के छ भने हरेक साँच्चै सफल खुसी कम्पनी फरक हुन्छ, किनभने उसले बजारको कुनै कुनामा आफ्नो एकाधिकार बनाएको हुन्छ।
एकाधिकार?
हो, मतलब उसले यस्तो चिज दिन्छ जुन अरूसँग हुँदैन वा त्यसरी दिन सक्दैनन्। प्रतिस्पर्धामा परेका कम्पनीहरू त उस्तै उस्तै हुन्छन् रे, नाफा पनि कम हुन्छ।
उनले त प्रतिस्पर्धालाई खासै राम्रो मान्दैनन् जस्तो छ। त्यो आइडियोलोजी अफ कम्पिटिसनमा त झन् कडा कुरा गर्छन् रे।
उनले भन्छन्, हामीलाई स्कुलदेखि नै प्रतिस्पर्धा गर्न सिकाइन्छ, तर यसले हामीलाई अरूको नक्कल गर्न मात्र सिकाउँछ, नयाँ मौलिक कुरा सोच्न होइन।
तर एकाधिकार भन्ने बित्तिकै त अलि नकारात्मक सुनिन्छ नि बजारको लागि। उपभोक्तालाई असर पर्दैन र?
यो एकदमै जायज प्रश्न हो। थिलले प्रष्ट पार्छन् कि उनले भनेको एकाधिकार गैरकानुनी वा जबरजस्ती खालको होइन, बरु यस्तो प्रविधि वा आविष्कारमा आधारित होस् जुन अरूसँग छैन।
ए, मतलब इनोभेसनबाट आएको हो?
हो। यस्तो एकाधिकारले कम्पनीलाई अझै अनुसन्धान गर्न, राम्रो तलब दिन, समाजलाई नयाँ चिज दिन पैसा दिन्छ भन्छन्। लक्ष्य पहिलो हुनु मात्र होइन, अन्तिम हुनु हो रे, लास्ट मुभर।
लास्ट मुभर? त्यो कसरी?
मतलब यस्तो दिगो एकाधिकार बनाउने कि त्यो लामो समय टिकोस्, अरूले उछिन्न नसकुन्।
अनि त्यो कसरी बनाउने त? के आइडिया छन् किताबमा?
छन्। चार कुरामा जोड दिन्छन्। एक, आफ्नै विशेष प्रविधि, प्रोप्राइटरी टेक्नोलोजी, जुन नक्कल गर्न गाह्रो होस्।
ठिक छ।
दुई, नेटवर्क इफेक्ट्स, जति धेरै मान्छेले चलायो उति फाइदा हुने, फेसबुक जस्तो। तीन, इकोनोमिज अफ स्केल, धेरै उत्पादन गर्दा लागत घट्ने। अनि चार, बलियो ब्रान्डिङ।
बुझ्यो। यी सबै त योजना र मेहनतकै कुरा भए। भाग्यको चाहिँ कतिको हात हुन्छ यस्तो सफलतामा?
थिल भाग्यमा मात्र भर पर्ने कुरा मान्दैनन्। त्यो "You are not a lottery ticket" भन्ने च्याप्टरमा उनी निश्चित आशावाद, डेफिनेट अप्टिमिजमको कुरा गर्छन्।
निश्चित आशावाद।
मतलब भविष्य राम्रो हुन्छ भन्ने मात्र होइन, त्यसलाई राम्रो बनाउन सकिन्छ भन्ने विश्वास र त्यसका लागि ठोस योजना बनाएर काम गर्ने सोच।
योजना महत्त्वपूर्ण भयो।
हो। अनि अर्को एउटा अलि रहस्यमय सुनिने कुरा छ, रहस्यको।
रहस्य? कस्तो रहस्य?
गोप्य फर्मुला जस्तो होइन। उनको मतलब हो, संसारबारे यस्ता महत्त्वपूर्ण सत्यहरू छन् जुन धेरैले देखेका छैनन् वा पत्याउँदैनन्।
ए, लुकेका अवसरहरू।
हो, त्यस्तै। सफल स्टार्टअपहरूले यस्तै रहस्य पत्ता लगाएर त्यसमा काम गरेर ठूलो बन्छन् भन्ने उनको तर्क छ। तर आइडिया वा रहस्य भेटेर मात्रै चाहिँ पुग्दैन।
हो नि, जतिसुकै राम्रो आइडिया भए पनि त्यसलाई मान्छेसम्म पुर्याउनु पर्यो। बिक्री वितरणको कुरा आयो होला है?
बिल्कुल। "If you build it, will they come" भन्ने अध्याय नै छ। धेरैजसो प्राविधिक मान्छेहरू बिक्री र मार्केटिङलाई अलिक कम महत्त्व दिन्छन्।
हो, त्यो देखिन्छ भने।
तर थिल भन्छन्, यो उत्पादन जत्तिकै महत्त्वपूर्ण छ, यसलाई बेवास्ता गरेर जिरोदेखि एकको यात्रा पूरा हुँदैन।
किताबका राम्रा पक्ष त धेरै रहेछन्, नयाँ सोच, अनुभवमा आधारित। केही कमजोरी पनि छन् कि समीक्षामा?
अलिअलि छन्। जस्तो नयाँ सुरु गर्नेलाई स्टेप बाई स्टेप गाइड जस्तो चाहिँ छैन यो। अलि सैद्धान्तिक बढी छ।
ए, फिलोसफी जस्तो?
हो, केही हदसम्म। अनि एकाधिकारमा धेरै जोड दिएको हुनाले कतिपय अर्थशास्त्रीहरूले यसलाई आलोचना पनि गर्छन्। अनि सानो व्यापार वा परम्परागत काम गर्नेलाई अलिक कम आँकेको जस्तो पनि लाग्न सक्छ।
ठिकै छ। त्यसो भए यो पुरै छलफलबाट मुख्य केही सन्देशहरू टिप्नु पर्दा के के होलान् त?
पहिलो त नक्कल होइन, नयाँ सृजना गर, जिरोदेखि एक। दोस्रो, प्रतिस्पर्धाबाट बच, सानो बजारमा राज गरेर सुरु गर।
अनि त्यो एकाधिकार।
हो, आविष्कारबाट बनेको एकाधिकार राम्रो हुन सक्छ। त्यसपछि बिक्री र वितरण एकदमै महत्त्वपूर्ण छ।
अनि त्यो रहस्यको कुरा?
लुकेका अवसर वा सत्यहरू खोज्ने र अन्त्यमा निश्चित आशावाद राखेर लामो समयको योजना बनाउने।
निकै घतलाग्दा कुराहरू छन्। पक्कै पनि पढ्नुपर्ने किताब रहेछ, खास गरी जसले केही नयाँ र ठूलो गर्न खोजिरहेका छन्।
हो, यसले व्यापार र आविष्कारलाई हेर्ने परम्परागत तरिकालाई नै चुनौती दिन्छ।
अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्न छोडौँ न त। के थिलले भने जस्तै प्रतिस्पर्धाले साँच्चै हामीलाई औसत र नक्कल गर्ने मात्र बनाउँछ त?
अनि के हरेक साँच्चै सफल व्यवसायको पछाडि कुनै न कुनै रूपमा एकाधिकार नै लुकेको हुन्छ? यी प्रश्नहरूले हाम्रो अहिलेको सोचाइलाई पक्कै हल्लाउँछन्।
एकदम। आजको लागि यति नै गरौँ, फेरि अर्को विषयमा कुरा गरौँला।
हुन्छ, नमस्कार।
नमस्कार।